आचार्यको सम्बन्ध, आचार्यको तन्यन गाइन्छ। के त भन्दा त्यो तन्यन गाउँदै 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 भगवानमा पुग्नु अरे क्या। कसै कसै बिचैमा छोड्छन्, भइगयो यति भए भइहाल्छ अरे, यो त्यति भएर हुन्छ र भगवान्सँग पुऱ्याउनु पर्छ अरे। अस्मत् गुरुभ्यो नमः, अस्मत् परम गुरुभ्यो भन्दै श्रीधराय भन्छौँ नि। त्यस्तो प्रकारले परम्परालाई पनि आचार्यदेखि भगवान्सँग भन्ने हो कि भगवान्देखि आचार्यसम्म भन्ने। भगवान् पनि आचार्य नै रूपमा गुरु परम्परामा गनिनुहुन्छ। त्यसैले यस्तो आचार्यको परम्पराको लागि हामीले दुई चार शब्द बोल्यौँ। अब हामी श्रीमद् वाल्मीकि रामायणमा प्रवेश गर्दैछौँ। यहाँ गोदाजी आएको जस्तो सङ्केत छ होइन दिदी? ल, श्रीमते रामानुजाय नमः। आपदामपहर्तारं दातारं सर्वसम्पदां लोकाभिरामं श्रीरामं भूयो भूयो नमाम्यहम्। चरितं रघुनाथस्य शतकोटिप्रविस्तरम् एकैकमक्षरं प्रोक्तं महापातकनाशनम्। कूजन्तं राम रामेति मधुरं मधुराक्षरम् आरुह्य कविता शाखं वन्दे वाल्मीकि कोकिलम्। वाल्मीकि गिरिशम्भूता रामसागरगामिनी पुनातु भुवनं पुण्या रामायण महानदी। हामी श्रीमद् वाल्मीकि रामायण हाम्रा आचार्यहरूले, हाम्रा पूर्वाचार्यहरूले प्रत्येक ग्रन्थमा प्रमाण रूपमा राखिबक्सने प्रामाणिक ग्रन्थ वाल्मीकि रामायण। त्योभन्दा पहिले काव्य बनेकै थिएन, त्यो आदि काव्य पनि हुन्छ। इतिहासे आदि काव्य वाल्मीकि रामायणे भनिन्छ प्रत्येक सर्गको अन्तिममा। त्योभन्दा पहिले कुनै काव्य बनेकै थिएन। यो काव्यलाई हाम्रा आलवारहरूले पनि आफ्नो दिव्य प्रबन्धमा राखिबक्छ। त्यति महत्त्वपूर्ण अरे क्या वाल्मीकि रामायण। हामी श्रवण गर्दैथ्यौँ, किन राखिबक्छ त भन्दा वाल्मीकि रामायण पनि, श्रीमद् वाल्मीकि रामायण पनि द्वय मन्त्रकै व्याख्या हो। अझ अर्को रूपले भन्ने हो भने जसरी द्वय मन्त्रमा शरणागतिको विशेषता बताइएको छ, त्यस्तै प्रकारले श्रीमद् वाल्मीकि रामायणमा पनि शरणागतिको विशेषता बताएको छ। के हो विशेषता भन्दाखेरि दीर्घ शरणागति हो। शरणागति भन्नु द्वय मन्त्र हो, हामी सुनिरहेका छौँ। शरणागति भन्नु नै द्वय मन्त्र हो। दीर्घ भन्नाले लामो, ह्रस्व भन्नाले छोटो होइन, ह्रस्व दीर्घ हुन्छ नि, दीर्घ भन्नाले लामो। कस्तो लामो त? लामो द्वय मन्त्र भनेको द्वय मन्त्रको तात्पर्य के त अन्तिममा छ श्रीमती नारायणमा जुन उत्तरार्ध हो, त्यो उत्तरार्ध भन्नको लागि नै भगवान्ले पूर्वार्ध प्रारम्भ गरिबक्सेको द्वय मन्त्रमा। कुनै कुनै कार्यमा म यसरी यो भन्नको लागि म खोज्दैछु भनेर कुनै पनि विद्वानहरूले भन्नु, कुनै पनि शास्त्रले, कुनै पनि ग्रन्थहरूको उपदेशमा यस्तो लेखिएको हुन्छ, यो ग्रन्थलाई यो रूपले म प्रकाशित गर्दैछु, यो रूपबाट म प्रवचनहरू, कथाहरू, ग्रन्थहरूको रचना गर्दैछु भनिएको हुन्छ। त्यस्तै प्रकारले श्रीमद् वाल्मीकि रामायणमा पनि शरणागतिको मर्मलाई उद्धृत गर्दै वाल्मीकि रामायण वाल्मीकि महर्षि भनिबक्सन्छ, शरणागतिलाई रक्षा गर्नु नै भगवानको वास्तविक दायित्व हो अरे क्या। किन? अघि नै भनियो नि, आचार्य बनेर नै भगवानले चेतनालाई रक्षा गरिरहेको छ। आचार्य बनेको भगवानले भनौँ न, आचार्य रूपको भगवानले रक्षा गरिरहेको छ। त्यसो भए वाल्मीकि रामायण के को लागि बनेको त भन्दा वाल्मीकि रामायण चरम श्लोकको लागि बनेको। जस्तै भगवद् गीता, श्रीमद् भगवद् गीता चरम श्लोक भन्नको लागि नै अर्जुनलाई एकैपल्ट सर्वधर्मान परित्यज भनेर चरम श्लोक बताइदिएको भए अर्जुनको दिमागमा केही पनि घुस्दैन। यो शरीरको लक्षण यस्तो हो, अन्तवद् इमे देहा भनिन्छ, यो शरीर यस्तो हुन्छ, अन्तमन्त हुन्छ, नाशवान छ, आगमापाई छ, जन्मन्छ, मर्छ, भन्दै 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 अनि ज्ञान, त्यसपछि अनि कर्म, अनि भक्ति योग, अनि प्रकारको ध्यान योग, अनि प्रकारका योग बताउँदै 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 अन्तिममा सन्यास योगमा बताउँदाखेरि सबैलाई त्याग। त्यही त हो उपदेश। चरमन्त्र पनि यही भनिबक्सन्छ भगवान्ले।
गीतामा पनि त्यही भनिबक्नुहुन्छ, मैले बताएको जति तिमीले श्रवण गर्यौ नि, ती श्रवणहरू सबै उपायन्तर हो, सबलाई त्याग गर। अब सुन, ध्यानले सुन। भगवानले नि बल्ल चरम श्लोकको उपदेश गरिबक्स्यो। यो चरम श्लोकको उपदेश तपस्या नगरेकालाई, ममा भक्ति नभएकालाई, निष्ठा नभएकालाई, प्रेम नभएकालाई, मेरा भक्तका द्रोहीहरूलाई कुरा नसुनाउनु है। तात्पर्य के त भन्दा त्यही भन्नको लागि, तिनै चरम श्लोक भन्नको लागि नै भगवानले गीता ग्रन्थ प्रारम्भ गरिबक्स्यो। त्यस्तै श्रीमद्वाल्मीकि रामायण पनि आचार्यहरू पनि बक्सन्छ, आचार्यको दिव्य सूक्ति छ, चक्रदेव प्रपन्नाय तवास्मीति च याचते भन्नको लागि नै भगवानले त्यत्रो श्रीमद् रामायण ठुलो ग्रन्थको रचना गरिबक्स्यो वाल्मीकि महर्षिले। यसको उद्देश्य त्यही अरे क्या। त्यसैले आचार्य नै सर्वस्व होइबक्सन्छ, आचार्यले नै त्यो चेतनालाई भगवानको शरणागति गराइबक्सन्छ, दैवमन्त्र दिने त आचार्य होइबक्सन्छ नि। त्यसैले आज आचार्यको त्यो नक्षत्र महोत्सव पनि सुन्दरकाण्ड हिजो हामीले यसो प्रारम्भ गरेका थियौँ। आचार्यको कृत्य भनेकै सुन्दरकाण्डमा व्याख्या गरिएको छ। हामी सुन्दै जान्छौँ बिस्तारै, नआत्तिकन सुन्ने त भने होइन। हाम्रो आचार्य त वर्ष दिन लगाइबक्सा थियो, हामी केटाकेटी हुँदै 24 या 25 सालको कुरा हो, हामी सानै थियौँ। भनेपछि बिस्तारै सुन्ने, राम्ररी सुन्ने क्या। सुन्दरकाण्डमा आचार्य भनेकै हनुमानजी होइबक्छ, हामी सुन्दरकाण्डमा छौँ। त्यसपछि पछि युद्धकाण्ड हुन्छ। प्रपद्य शब्दको अर्थ हो प्रपत्ति गराउने अधिकार होइन, भगवानको शरणागति गराउने अधिकार केवल आचार्यलाई मात्र। त्यस्तो आचार्यको रूपमा अद्यत्वे हनुमत समेन गुरुणा भन्नुहुन्छ वेदान्त देशिक स्वामीजी पनि। यो शरीर 3.5 हातको शरीरै लङ्का, पुरा संसार नै समुद्र, यसमा भएका इन्द्रियहरू दमन गर्नलाई बसेको मन नै रावण, कहिले पनि जति खाए पनि नअघाउने भएको रावणको भाइ, त्यो के त काम, मनका कामना, इन्द्रलाई पनि जित्ने भएको इन्द्रजित भनेको यो अहङ्कार, हामीमा भएको अहङ्कार कस्तो बताउनुहुन्छ यहाँ। यसको एउटा उपलक्षण क्या, अनेक प्रकारको के भन्छन् त्यसलाई अलङ्कार, यो भनेको यो, यो भनेको यो, यो भनेको रूपक अलङ्कार। रावणका 10 टाउका भनिन्छ, 10 टाउको भने 10 टाउको जोडेको टाउको भने होइन, 10वटा दिमागले गर्ने जुन दिमाग हो नि, उसको दिमाग एउटा दिमाग थियो। 10 टाउके भन्छ नि, दशानना भनिन्छ नि। दशाननाको अर्थ हुन्छ 10वटा टाउको भएको भन्ने होइन, 10वटा दिमागले गर्ने जुन काम हो नि, त्यो कार्य रावणले एक्लै गर्दछ। त्यस्तो दिमाग थियो, महान पढेको विद्वान होइन, विद्वान हो नि त। एक कुकृत्यले गर्दाखेरि ऊ विनाश भयो, सारा नाश भयो। यसको ठुलो दोषै त्यही हो होइन, सबैले जानेछ नि। यहाँ के बताउनुहुन्छ, यहाँ मनलाई नै रावण भन्नुहुन्छ आचार्यहरूले। इन्द्रिय 10वटा इन्द्रिय छ नि, 10वटा इन्द्रिय नै रावणका त्यो 10 चिज हुन्। कानबाट एउटा ज्ञान गर्छ, नाकबाट अर्को ज्ञान गर्छ, आँखाबाट अर्को ज्ञान गर्छ, मुखबाट अर्को ज्ञान गर्छ, हातबाट अर्को ज्ञान गर्छ, छालाले अर्को ज्ञान गर्छ। जति पनि 10 इन्द्रिय नि, ज्ञान इन्द्रिय, कर्मेन्द्रिय, पाँच, ती सबैबाट ज्ञान गर्ने को त? ज्ञान गर्ने मन। मन भनेको रावण। त्यो मनले के गर्छ त भन्दा भगवानको वस्तुलाई चोरेर आफ्नो वस्तु बनाउन लिएर गयो। पञ्चवटीबाट होइन छ नि, पञ्चवटीबाट लिएर गयो नि त रावणले। मनले कसलाई चोरो त भन्दा भगवानको वस्तु मेरो हो भनेर अहङ्कारवश आफ्नो बनाउनको लागि चोरेर लिएर गयो। कहाँ लगेर राख त? लङ्कामा लगेर। लङ्का भनेको 3.5 हातको शरीर। लङ्काभित्र राखो त कहाँ राखो त भन्दा लङ्काभित्र अशोक वाटिकामा लगेर। ध्यान दिनु है, अशोक वाटिका भनेको के त? अशोक वाटिका भनेको भित्रको हृदय। आत्मा कहाँ छ? हृदयमा बसेको छ। त्यो सुरक्षित छ। कसको सुरक्षित छ? मनले सुरक्षा गरेर राखेको छ। मनले बाँधेछ नि त। मन लागेन भन्छ, किन लाग्दैन मन? त्यो मनलाई चाहिँ बाँधेको छ अरे क्या त्यो इन्द्रियहरू, इन्द्रियको वशमा परेर त्यो मन जे जे भन्छ इन्द्रियले त्यही त्यही कुरा मानेर भगवानको वस्तुलाई चोरेर लगेर राखेको छ अशोक वाटिकामा। त्यो मनलाई सम्झाउने हो नि, मनको चाहिँ एउटी पत्नी मात्रै रहेछ नि कि मन कि, त्यसको नाम के त भन्दा सद्बुद्धि हो। सद्बुद्धि भनेको को त भन्दा सद्बुद्धि भनेको मन्दोदरी। मन्दोदरीले धेरै सम्झाउँछ, तर त्यो मन मान्दैन क्या, उद्दण्ड छ त्यो मन, त्यो मन्दोदरी हो। त्यो मनको एउटा भाइ पनि छ अरे क्या, कान्छो भाइ, ज्ञानी छ अरे, त्यसको नाम के हो? विवेक। मनमा विवेक छ नि त। विवेक भनेको विभीषणजी हो। यस्ता उपलक्षणहरू धेरै छन् क्या वाल्मीकि रामायण हो। यी कथाहरू सुन्यो भने सुन्दरकाण्डलाई राम्ररी बुझिन्छ, यो बुझ्नु पर्यो। जामवानले हनुमानजीको खुब प्रशंसा गर्नुभयो, हनुमानजीको शरीर बढ्यो, आचार्यको प्रशंसा भागवतहरूले गर्नुहुन्छ, हजुर साक्षात् भगवान विवक्षिन्छ भनेर। आज पनि हामीले आचार्यको मुखारबिन्दुबाट त्यही नै कथा श्रवण गर्यौँ। आचार्यमा र भगवानमा यथा देवे तथा गुरौ, आचार्य भगवानमा कुनै प्रकारको भेदै नगर्नु। यो ब्रह्मचारी, गृहस्थ, वानप्रस्थ इत्यादि हुँदैन। जस्तै आमा भन्ने शब्दमा आमा भनेको आमा नै हो, त्यस्तै आचार्य भन्ने शब्दमा आचार्य आचार्य नै हो क्या। त्यहाँ ननु नच कुनै प्रकारको टिका टिप्पणी गर्न मिल्दैन। भगवान भगवान भनेको भगवान हो क्या त्यहाँ, चाहे वामन भगवान हो, चाहे नृसिंह भगवान हो, चाहे राम होस्, चाहे कृष्ण होस्, अवतार विशेषमा नाम अलग अलग भए तापनि भगवान त भगवान हो नि, हामी सबै मानिरहेका छौँ। साझना भगवान भए पनि, गोपालजी भए पनि, रङ्गनाथ भए पनि, वेङ्कटेश भए पनि, लक्ष्मीनारायण भए पनि, राधाकृष्ण भए पनि, भगवान भगवान भगवानै भइबक्सिन्छ क्या। त्यस्तै आचार्यमा र भगवानमा कुनै प्रकारको भेद नगर्नु। व्यवहारमा छैन क्या, भनाइ त हो नि, मुखले त भन्छौँ, श्रवण पनि गर्छौँ, शास्त्रमा पनि छ, लेखिएको पनि छ, पालना गर्नेले पालना पनि गर्नुभएको छ, तर हामीमा त्यस्तो प्रकारको व्यवहारमा आएन रे क्या। जामवान महाभागवत भइबक्सिन्छ, महाभागवतले आचार्यको प्रशंसा गर्नुभयो, जसले बुझेको छ उसले प्रशंसा गर्ने त आचार्य साक्षात् यस्तो भइबक्सिन्छ भनिन्छ। रामानुज स्वामीको पालामा त रामानुज स्वामीलाई नचिन्ने पनि थिए अरे क्या। हामी पनि रामानुज स्वामी भन्छौँ, शेषावतार भन्छौँ, शेषको अवतार भइबक्सिन्छ, साक्षात् शेषावतार। कृष्ण अवतारमा पनि भगवान्लाई नचिन्ने धेरै थिए, राम अवतारमा पनि राम भगवान्लाई नचिन्ने धेरै थिए अरे। त्यस्तै हाम्रो आचार्यको पालामा पनि आचार्यलाई नचिन्ने हामी यस्तै छौँ, चिन्दैनौँ। अर्काले भनिदिएपछि ओहो यस्तो पो यो बक्सिँदो रहेछ मेरो आचार्य भनेर हामी जसरी जान्दछौँ, चुरुप ज्ञान भयो अरे आचार्यलाई पनि, मैले गर्नुपर्ने जीवात्माको रक्षा, जुन जीवात्मालाई रावणले अशोक वाटिकामा लगेर राखेको छ, त्यो जीवात्मा त भगवानको वस्तु हो, भगवानको वस्तु भगवानलाई नै टक्राउनुपर्छ भनेर भगवानकै आज्ञाले भगवानकै हातबाट प्राप्ति भएको मुद्रालाई लिएर जीवात्मालाई कल्याण गर्नको लागि आचार्य उहीँ पुगिबक्स्यो अरे कहाँ? लङ्कामा। समुद्र पार गरिबक्स्यो नि हनुमानजीले। विघ्न बाधा आए, अनेक प्रकारका विघ्न बाधाहरू, मैनाक पर्वत आयो, सिंहिका आई, सुरसा आइन्, हैन, लङ्किनी आई, थप्पड दिनुभयो, प्रवेश गर्नुभयो लङ्कामा, माताजीसँग भेट भयो, माताजीले पत्याउनु भएन, जीवात्माले आचार्यले पत्याउँदैन, पत्याउँदैन जीवात्माले, चिन्दैन आचार्यलाई। म रामकै हुँ चिनिबक्सोस् भनेर हनुमानजीले भन्नु, म भगवानकै हुँ भनेर आचार्यले भन्नु बराबर बल्ल विश्वास हो।
रामका चिन्हहरू भन्नु पर्यो। आचार्यले आचार्यका भगवानका ती गुणहरू बखान गर्नुहुन्छ जीवात्माले विश्वास दिलाउनको लागि। जीवात्माले विश्वास गर्दैन, बल्ल पछि विश्वास गर्छ, हो साँच्चै हो हजुर त आचार्य, चिन्ह खोइ त, यो चिन्ह यो हो भनेपछि बल्ल विश्वास हो। सीतामाले विश्वास गर्नु, औँठी देखेर आचार्यलाई शङ्ख चक्र दिएको आचार्यलाई विश्वास गर्नु बराबर। पहिले त लुक्नु भएको थियो सिमसबागको वृक्षमा, सिसौको वृक्ष भन्छन्। अनि माथि बसेर नि रावण आयो, हकवाई दबकाई गरो, तँलाई 2 महिनाको समय दिन्छु भनेर के के भन्नु गयो। वरिपरि राक्षसीहरू अलिक पर गए, निदाउन आँटे। रावण आयो गयो, अब एकछिन निदाउँ भने निदाउने बेलामा अब सबै निदाए, अब म केही भन्छु भनेर मधुर स्वरमा लङ्कामा बसेकी माताजीलाई, जनकनन्दिनी मातालाई हनुमानजीले भगवानको दिव्य चरित्र, उहाँको वंश परम्परा सुनाइएको छ। ब्रह्माजी, ब्रह्माजीबाट मनु महाराज, मनु महाराजबाट इक्ष्वाकु महाराजहरू, नृगसरी आदि राजाहरू, उहाँकै वंशमा भगवान आइबक्स्यो। उहाँ भगवान कारणवश पितामाताको आज्ञाले जङ्गल सवारी भयो। उहाँको साथमा भाइ र भार्या आइबक्सन्थ्यो। यदि भार्या हजुर नै हो त भनेर त्यहाँसम्म पुर्याएपछि पञ्चवटीबाट रावणले चोरेर लगो भनेसम्म टक्क रोकिबक्स्यो। त्यो के हो त भन्दा त्यो हो गुरु परम्परा, भगवानको दिव्य चरित्र। गुरु परम्पराको अनुसन्धान गर्नु चाहिँ कस्तो त भन्दा लङ्कामा बसेकी सीता मातालाई भगवानको चरित्र सुनाउनु जस्तो, त्यति महत्त्वपूर्ण भगवानका गुणहरू, त्यो परम्परा, यो परम्परामा आउनुभएको हजुर पनि आचार्यको सङ्गतमा होइबक्सन्छ भनेर सुनाउनु अरे त्यो जीवात्मालाई। त्यसैले हामीले दिउँसो श्रवण गऱ्यौँ, बोल्नै पर्छ, वन्दना गर्नै पर्छ भने आचार्य गुरु परम्पराको वन्दना गर्नु, बोल्नु अरे। वक्तव्यम भनिन्छ, वक्तव्य भनेको बोल्नु, गुरु परम्परा। त्यसपछि अनि द्वयम छ अरे क्या, गुरु परम्परा भनेको आचार्यदेखि भगवानसम्मको जुन परम्परालाई यथार्थ रूपले बोल्नु। अनि द्वयम छ, शरणागतिको पनि चिन्तन गर्नु, द्वयमन्त्र जप्नु, त्यसपछि द्वयमन्त्र जप्नु। गुरु परम्परा नभनिकन द्वयमन्त्र जपेको केही हुँदैन अरे क्या। पहिले गुरु परम्परा सर्व सक्नु। अब विश्वास गरिबक्स्यो त्यो सुन्दरकाण्डको कथा है, विश्वास गरिबक्स्यो हनुमान, तिमी भगवानकै दूत रहेछौ, मैले विश्वास गरेँ। के को लागि आएको त भन्दा यस्तो यस्तो कारणले सुग्रीवसँग मित्रता भएको, अब हजुरलाई भगवानले थाहा पाइबक्सेको थिएन, थाहा पाइबक्स्यो, अब आएर रक्षा गरिबक्स्यो। मेरो जीवात्मा मनले चोरेर लिएर गएको छ संसारमा भन्ने कुरा थाहा पाउने बित्तिकै भगवान आइबक्सन्छ जीवात्माको रक्षा गर्नलाई। गएर समाचार सुनाइबक्स्यो, फर्किबक्स्यो नि हनुमानजी। त्योभन्दा पहिले भोक लाग्यो, खानु मन लाग्यो भन्नु, तडुर मडुर पारिदिनु भयो, तहस नहस गरिदिनु भयो। मनको कान्छो छोरो गयो, मनको कान्छो छोरो भनेको एउटा साहस अरे क्या, साहसिलो थियो अक्षकुमार। जेठो छोरोको नाम अहङ्कार, कान्छो छोरोको नाम साहस क्या, साहस हुन्छ नि, समर्थता। कान्छो छोरोलाई ल तिम्रो समर्थ, तेरो मनको समर्थ यही होइन भनेर हनुमानजीले दिनुभयो थप्पड, अक्षकुमार नष्ट भयो। पञ्चसेनाग्रगान अपि अरे, पञ्चसेनाग्रणीहरू पनि आए, सबै नष्ट भए। मनले पठाएका थिए रक्षा गर्नलाई, आचार्यले तिनलाई पनि नष्ट पारिबक्छन्। यो हो कि यो हो कि तर्क वितर्क गर्छन् नि मान्छेहरूले। यो शास्त्रमा यस्तो सबैतिर यस्तो प्रकारको चलन छैन, हजुरहरूको मात्रै यस्तो चलन किन भने तर्क वितर्क गर्छ अरे जीवात्माले शरणागति हुनुभन्दा पहिले। भगवानको सम्बन्ध भइसकेपछि पनि तर्क वितर्क गर्छन्। त्यो भनेको त्यही हो। आचार्यले हनुमानजीले सब राक्षसलाई नष्ट गरिबक्छ। पछि मनलाई गएर बुझाउनु पर्यो, मनलाई सम्झाउनु पर्यो भनेको त मन त किन टेर्छ र, पुच्छरमा आगो लगाइदिन पो भन्छ त मनले आचार्यलाई, नष्ट गरिदे भन्ने आदेश दियो। म पत्याउँदिनँ भन्छ। आगो लगाएपछि अग्नि अग्निको सखा विभक्षन्छ आचार्य। ल अब जलाउनु पर्यो भनेर त्यो मनले शासन गरेको जति मेरो हो भन्थ्यो नि, त्यो मनले यो पनि मेरो, त्यो पनि मेरो, त्यो पनि मेरो, लङ्का सबै मेरो हो, म लङ्केश हुँ भनेर जुन भनेको थियो सबलाई तहस नहस गरेर जलाइदियो पुरै। अशोक वाटिका जलेन होइन, पछि भन्नुहुन्छ नि अशोक वाटिका जलेन। फर्केर आइबक्स मातासँग बिदा मागेर केही चिनो दिइबक्सोस् भन्दाखेरि एउटा चिनो दिइबक्सन्छ माताले। एउटा मुखबाट पनि बोलेर चिनो दिनुहुन्छ, एउटा शिरबाट निकालेर पनि चिनो दिनुहुन्छ होइन। यसो सुन्नुभएको छ नि हजुरहरूले कथा। शिरबाट निकालेर दिएको भनेको के? चुडामणि। चुडामणि भनेको आचार्यलाई आफ्नो शिरबाट नै भगवान्लाई शिरले साष्टाङ्ग गर्नु। शिरमा भएको उत्तम अङ्ग भनेको शिर हो। शिरमा भएको वस्तु भगवान्लाई अर्पण गर्नु, साष्टाङ्ग गर्नु, साष्टाङ्ग पठाइबक्छ। मुखले पनि केही भने मुखले पनि भन्नु पर्यो नि त्यो केही केही। के भन्नुभयो त भन्दा पञ्चवटीमा बसेको बेलामा, चित्रकूटमा बसेको बेलामा, पञ्चवटी होइन चित्रकूटमा बसेको बेलामा कागले दुःख दिएको कथा केवल भगवान्लाई मात्र थाहा छ, लक्ष्मणलाई पनि थाहा छैन। हनुमान यो कथा सुनाउनु है। त्यस्तो कागले थोरै दुःख दिँदाखेरि हजुरले ब्रह्मास्त्र प्रयोग गरिबक्सेको थियो। आज यो मनरूपी रावणले मलाई आएर चोरेर लिएर लङ्कामा राखेको छ प्रभु, अब पनि हजुर चुप्प लागेर बसिबक्नुहुन्छ, अब के गरिबक्नुहुन्छ भनेर यो समाचार सुनायो। यो निवेदन जीवात्माले गरेको निवेदनलाई भगवान्लाई आचार्यले श्रवण गराइबक्छ। भगवान्ले सबैको सहयोगले पुलको रचना गरिबक्स्यो, पारी गइबक्स्यो, लङ्कालाई तहस नहस गरिबक्स्यो। जति पनि छन् नि त्यो मनका अनुयायीहरू, मनरूपी रावणका अनुयायीहरू, लङ्का काण्ड प्रारम्भ भयो, शरीरको काण्ड। शरीरमा अनेक प्रकारका सम्बन्धी, यी मेरा हुन्, यी मेरा हुन्, यी मेरा हुन्, शरीर सम्बन्धहरू। यी देवता पनि मेरा हुन्, कुल देवताको लागि पनि हामी केही छुट्याउँछौँ, तिनीहरू पनि मेरै हुन्, थान देवताहरू यी सबै मेरा हुन् भनेर जति पनि रावणका सम्बन्धी थिए नि, छोराछोरी, नाति नातिना पनि, पनाति पनातिना, इष्ट मित्र, सब भगवान्ले नष्ट पारिबक्छ। रावण एक्लो भयो त मन एक्लो भयो। भगवान्ले भनिबक्सिन्छ अब यो मन एक्लो भयो, अब विरक्त भयो होला भनेको त युद्ध गर्न पो आउँछ त। त्यही भगवान्सँग पनि युद्ध गर्छ। अब युद्धकाण्डको कथा, त्यसैको बीचमा मनले भनेको मानेन भनेर विवेकलाई छोडेर हिँड्नु पर्यो। विवेक भनेकै विभीषणजी। लङ्काकाण्डमा श्रीमती नारायणाय नमः उत्तरार्ध हो नि। जे गरिन्छ भगवानको लागि गर्नु, कहीँ गरी के गरिन्छ। रावणमा भएको दुराचार, मनले जिताएको भगवानको सत्तालाई नटेर्ने, यो मनमा बसेर केही फाइदा छैन। मनलाई एकातिर थन्काइदिएर, मनको सम्बन्धलाई टुटाइदिएर विवेकले भगवानसँग शरणागति गर्नु हो। विवेकले गरेको शरणागति स्वीकार गरिबक्छ साक्षात् विभीषणजी। भगवानले यसलाई रक्षा गर्नुहुन्न भनिबक्सेन, सबैको सहमतले रक्षा गर्नु पर्यो भनेको त कसैले पनि सहमति नै दिनु भएन। हनुमानजीले भन्नुहुन्छ, भगवान यही देश, यही समय, यही काल विभीषणजी आउनुभएको वास्तवमा हजुरले त्याग्न मिल्दैन प्रभु, रक्षा गर्नुपर्छ। त्यहाँ भगवान्ले बोलिबक्सिन्छ। बल्ल राम अवतार लिएर भन्नुपर्ने कुरा जहाँ भन्नुपर्ने हो नि त्यो कुरा भन्नको लागि नै चक्रदेव प्रपन्न तवास्मीति च याचते अभयम सर्वभूतेभ्यो ददामि तत् व्रतं मम। यो भन्नको लागि भगवान्ले राम अवतार लिइबक्छ। सर्वधर्मान परित्यज्य भनेर जसरी कृष्ण अवतारमा भगवान्ले अवतारेको बल्ल मैले सार्थक भयो, अब मैले अर्जुनलाई ज्ञान दिएँ, यही भन्नको लागि मैले गीताको उत्पत्ति गराएको हुँ, ज्ञान दिन आँटेको हुँ, म गीताचार्य बनेको हुँ भनेर भगवान्ले गीताचार्य बनेकोमा भगवान्लाई गौरव आयो रे क्या। सर्वधर्मान परित्यज्य सुन्छु अब भगवान हजुर जे भनी बक्सिन्छ त्यो मान्छु भनेपछि बल्ल भगवान्ले भनिबक्छ नि सर्वधर्मान परित्यज्य भनेर।
विभीषणजी तपाईँ आउनुभएको छ केही होइन, तपाईँले त रक्षा गर्छु। अब म एकपल्ट शरणागत छु भन्ने बित्तिकै म रक्षा गरिदिन्छु। सर्वपापेभ्यो सम्पूर्ण पापहरूबाट रक्षा गर्छु। ददामी एतत् व्रतम मम अभयम सर्वभूतेभ्यो भन्नुहुन्छ भगवान्ले पनि त्यहाँ पनि। यो मेरो प्रतिज्ञा हो, शरणागतिको रक्षा गर्नेवाला मेरो प्रतिज्ञा हो। विवेकले भगवान्लाई गर्ने विधि गरेपछि विवेकद्वारा भगवान्ले विवेकले नै त्यो लङ्कामा यो शरीरलाई रक्षा गर्ने अधिकार दिइबक्छ परमात्मा। अब विवेकले मनले रक्षा गर्दैन, अब यो शरीरलाई कसले गर? विवेकले रक्षा गर्छ। अब विवेकपूर्वक हिँड्नु पर्यो, बोली वचन होइन, बोली वचन पनि सुधार्नु पर्यो नि, काट्ने मार्ने होइन, छाट्ने इत्यादि गर्नु भन्नु भएन त। फेरि विवेक राख्नु पर्यो सबै चिजमा, विवेक यस्तो कुराहरू। फर्सीको मन्जरी, फर्सीको लहरा, फर्सीको मुनामा फर्सीको मुन्टा भनिदिन्छन् कसै कसै। हो, यो विवेक राख्नु पर्यो शब्दमा पनि, व्यवहारमा पनि विवेक राख्नु पर्यो। ठुलाको अगाडि बोल्न भएन, यो विवेक हो अरे। विभीषण विवेक, विभीषणलाई लङ्काको राज्य बनाइदिइबक्छ राजा। उता मनरूपी रावण मरेकै छैन, विभीषणलाई राजा बनाइदिइबक्छ परमात्माले। अब के गरिबक्छन् त? विवेकको सहयोगले समुद्रमा पुल बाँधिबक्छन्। मैले शरणागति गरेँ, मेरो रक्षा भयो भने भगवान् हजुर पनि शरणागति गरिबक्छोस् समुद्रको भनेर समुद्रको शरणागति गर्दा ठुलाले सानाको शरणागति गरेर के हुन्छ र बिचरा ती आफै बन्धनमा परेकाले हामीलाई बन्धन मुक्त कहाँ गराउँछन् र? त्यस कारण अरू देवतान्तहरूको शरणागति गरेर रक्षा हुने होइन। भगवान साक्षात् सबैको शरणीय परमात्मा आज समुद्रको शरणागति हुने भनेर आचार्य शेषले सम्झाउनु भएको थियो। भगवान समुद्रको शरणागति नगरी बक्सोस् प्रभु, मलाई चित्त बुझा छैन भन्दा चुप लागेर बस, विभीषणको आज्ञा मानेर मैले शरणागति गरेको भनिबक्छन्। सगरले उत्पत्ति गराउनु भएको यो सागर मेरा वंशजले उत्पत्ति गराएको, मेरा माननीय हुनुहुन्छ। लज्जाले भुतुक्क भएर समुद्र आउनु भएन। भगवानको अगाडि भगवान के चाहियो भनेर मैले भन्ने हो र प्रभु, म जान्न भगवानको अगाडि, म त लाज लाग्यो। ठुला व्यक्तिले म सानो व्यक्तिको शरणागति स्वीकार गर्ने हो र? 3 दिन आउनु भएन। भगवान्ले बाण चलाउनु आँट्दा बल्ल डरले थरथर काँपेर पत्नीलाई अगाडि लगाएर, स्त्रीलाई अगाडि लगाएपछि भगवानको रिस शान्त भयो। यस्तो बताएको छ वाल्मीकि रामायण। अघि किन आएको त भन्दा प्रभु हजुर ठुला महान देव देव भइबक्छन्, मैले हजुरलाई आशीर्वाद दिने हो र प्रभु, के गर्नु पर्यो त, मलाई बाटो देऊ, बाँधेर सवारी होस् न। त्यस कारण सेतु बन्धन भनिन्छ नि, सेतुलाई बाँधेर, समुद्रलाई बाँधेर भगवान सवारी भयो। शरणागति भएको ठाउँ अहिले पनि रामनाथपुरम भनिन्छ। तिरुपुल्लानी हाम्रो दिव्यदेश, भगवान कुशासनमा बसेर शयन गरिबक्सेको छ दक्षिण सिरानी दाहिनेपट्टि फर्केर 3 दिनसम्म शयन गरिबक्स्यो भगवान अहिले पनि विराजमान भइबक्छ तिरुपुल्लानी भन्ने दिव्यदेशमा, रामनाथपुरममा, रामेश्वर जाने बाटोमा पर्नुहुन्छ। पुल बन्यो, युद्ध भयो। युद्धको जति पनि मनका अनुयायीहरू छन् नि, जति पनि थिए, जति छोराहरू, अनेक राक्षसहरू जो भगवान्सँग विरोध गर्न आए, सब नष्ट भए। मन एक्लै पर्यो, युद्ध गर्न गयो, अब यसलाई समाप्त गर्छु भनेर भगवान्ले बाण हानेको हाने हानेको हाने गर्दा त्यही पनि त मन टेर्दैन अरे क्या, भगवान्को शरणागति हुन्छु भन्दैन अरे, जबरजस्ती छ अरे क्या मन, उसलाई चित्त बुझ्दैन। उसका हातमा भएका हतियारहरू, उसले गर्नुपर्ने जुन उपाय सब उपायहरूलाई भगवान्ले काटिदिएको छ, चट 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 चट, हातमा केही पनि छैन। त्यही पनि भगवान्ले बाण हानेको हाने हानेको हानेको, मन अब आत्तियो अरे क्या त्यो मन रावण। हे राम तिमी त धर्मात्मा हौ भन्थे सबैले, अब चाहिँ भन्दैन अरे। हेर्नु न कस्तो छ, सबैले तिमीलाई धर्मात्मा भन्छन्, म हात हतियार नभएको म माथि किन यो अस्त्र शस्त्र प्रयोग गरेको त भन्दा, रावण तिम्रो हातमा हेर त के के छन् अस्त्र शस्त्र। उसले हात खोल्न थाल्यो अरे, 20वटा हात खोल्न थाल्यो।
1 2 3 4 गर्दै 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 दाहिने हातमा त केही पनि रहन्छ, देब्रे हात खोल्न थालेछ। एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा छवटा सातवटा खोलिसकेपछि आठौँमा के रहेछ भन्दा त्यो मुठी परेको रहेछ त्यो देब्रे हात। अनि यता पनि काटिएको, तलतिर पनि काटियो, माथितिर पनि काटिएको, त्यो धनुषको बिट चाहिँ रावणको हातमा रहेछ। चिन्नु है, ध्यान दिएर। भगवानले के भनी बक्सिन्छ, मनले कुनै पनि उपायलाई अवलम्बन गरेछ थोरै मात्रामा पनि भगवानले त्यो मन पर्दैन, प्रहार गरी बक्सिन्छ त्यसले। त्यसले गरेको कर्मको कुकृत्य कर्म अथवा सुकृत्य कर्मको फल दिइबक्सिन्छ। जसले अलिकति पनि उपायलाई छोडिदिन्छ नि, राख्दैन, छोडिदिइहाल्छ भने त्यसलाई भगवानले रक्षा गरिबक्सिन्छ। उसले बाठो त्यो रावण, उसले भन्यो होइन यही धनुषको यो बिटको यो ठुटोले गर्दाखेरि मलाई रामले बाण हानेका होइनन् त, हानेका हुन् त भनेर चट्ट छोडिदिएछ। छोड्ने बित्तिकै भगवान्ले बाण हान्न बन्द गरिबक्स्यो। नजिक आइबक्स्यो परमात्मा, नजिकै लडेछ भुइँमा, बालुवामा लडेछ, अनेक प्रकारका शरीरमा घाउ लागेका छन्, मरेको छैन, मरणान्त भयो, मुकुट उछिटेर गयो, रथ लड्यो, सारथी मरे, घोडाहरू मरे, हात हतियार सबै सकियो, सब सकियो। यसैले गर्दाखेरि मलाई रामले हानेका हुन् भने छोड्ने बित्तिकै भगवान्ले चट्ट बाण हान्न बन्द गरिबक्स्यो, आएर थुमथुमाइबक्स्यो अरे भगवान्। होइन कति दयालु काँधमा। रात्रिञ्चर राजा, अरे हे राक्षस राज, हे रावण, प्रविश्य लङ्काम, लङ्कामा जाऊ, प्रवेश गर। प्रविश्य लङ्काञ्चर राज लङ्काम, हे राजा, रात्रिञ्चर राज लङ्काम, प्रविश्य रात्रिञ्चर राज लङ्काम भने भगवान्ले युद्धकाण्डमा हेर्नु त, शत्रुलाई मार्नको लागि त्यति कोसिस गरेका परमात्माले आज त्यही शत्रु आफ्नो अगाडि आउँदाखेरि छोडेर जाऊ बाबु, भोलि अलि भोलि यो खालको रथमा आउनु, मैले बाण हान्दा पनि त्यो बाणले त्यो रथ नटुटोस्, सारथी भन्नेले बाटो लिएर आउनु, अलि घोडा तान्ने घोडाहरू पनि, रथ तान्ने घोडाहरू पनि अलिक खालको बलिया खालको अलिक चनाखो लिएर आउनु। भगवान्ले छोडिदियो बक्स। भोलिपल्ट अब त आउँछ कि भनेर पर्खेर बस्दा पनि त्यति नजिकै जाँदा पनि भगवान्ले धाप हान्दा पनि त्यो मन भगवान्को अगाडि झुकेन अरे क्या, त्यो प्रबल मन अरे क्या त रावण झुकेन भगवान्को अगाडि। पाउ समातेको भए सायद भगवान्ले क्षमा गरिबक्छ होला। पछि फेरि युद्ध गर्न आयो, भगवान्ले समाप्त गरिबक्छ। टेर्न भने के गर्ने, टेर्नु भने सजाय दिने। भगवान्को वस्तुलाई मेरो भन्न खोजेको थियो, आफै नष्ट भयो। वास्तविक रामायणको सारांश यही हो क्या। हामीले द्वैमन्त्रको पूर्वार्धमा सुन्दरकाण्ड, उत्तरार्धमा चाहिँ लङ्काकाण्ड भनौँ अथवा युद्धकाण्ड भनौँ। श्रीमते नारायणाय नमः। जबसम्म यो मन भगवानमा समर्पित हुँदैन नि तबसम्म कैङ्कर्य बनेन अरे क्या, यता लाग्छ उता लाग्छ, उपायन्तरमा लागिरहेको छ लागिरहेको छ अरे। त्यही हो, आचार्यको सम्बन्धले युक्त भएको चेतनले मात्र भगवानलाई प्राप्ति गर्छ, अघि भनियो सुन्दरकाण्डमा। उत्तरार्धमा के भन्छ त? आचार्यको शरणागति भएको चेतनले नै भगवानको कैङ्कर्य गर्ने योग्यता प्राप्ति गर्दछ। त्यही नै युद्धकाण्ड हो। अब त्यो जीवात्माको के दशा भयो त? उसका विरोधी जति छन् नि, मनले चोरेर लगेको छ नि जीवात्मालाई, यो जीवलाई मनरूपी रावणले चोरेर लगेको छ। अब हनुमान, उनी हनुमानलाई पठाइबक्छन् भगवान्ले, जाऊ समाचार सुनाऊ, गएर समाचार सुनाइबक्छन्। माता हजुरको विरोधी रावण मर्यो। अब माताले हात जोडिबक्छन्, केही बोल्न सकिबक्छन्, के बोल्नु त्यहाँ। निकै बेरपछि बाबु यति मिठो समाचार सुनाउनलाई म केही दिन सक्दिनँ, मसँग केही छैन, वरदान माग भन्नु। माता वरदान दिइबक्छन् भने यो वरिपरि हजुरलाई दुःख दिने यी राक्षसीहरूलाई, 350 थिए अरे राक्षसीहरू, एक दुई हो र 350 राक्षसीहरू, पालै पालो गरेर मातालाई दुःख दिन्थ्यो। ती सबै राक्षसीलाई म मार्न पाऊँ भन्दाखेरि आमाले अब त्यहाँ चरम श्लोक हेर्नु माताको, जुन राक्षसीहरूलाई रक्षा गर्नको लागि म पञ्चवटीबाट यहाँ आएँ, यहाँ भएका देवस्त्रीहरूलाई, ऋषि स्त्रीहरूलाई, ऋषिकन्याहरूलाई सबलाई लुटेर ल्याएको थियो रावणले, देवकन्याहरूलाई पनि सबैलाई मुक्ति गराउनको लागि म आफै जान्छु भनेर भगवानलाई भनौँ भने जान्न दिइबक्छन्। भगवानले एउटा न्यु पारेर भनौँ न, एउटा मृगकोषमा भगवानलाई लुभ्याएर माताजी गइबक्सेको तिनीहरूको रक्षा गर्नको लागि। यी दण्डकारण्यका जति ऋषिहरू चाहिँ यिनीहरू शरणागति भए, भगवानसँग दर्शन गरे, स्पर्शन भयो इत्यादि, भगवानको आज्ञाले यिनीहरू सबै मोक्ष भए। तर ती उहाँ रावणले चोरेर लगेका ती कन्याहरूको भनौँ, स्त्रीहरूको कसरी रक्षा हुन्छ? त्यो राक्षसीहरूको रावणको सेवा गरेर बसेका छन्, तिनीहरूको गति कसरी हुन्छ त भनेर मातालाई दया लागेर माता आफै गइबक्छ। चोरेर लगेको त नाटक मात्र हो, उद्देश्य कसको त? ती चेतनहरूलाई, ती राक्षसीहरूलाई उद्धार गर्नको लागि। वास्तविक रामायणको रहस्य हो। अब भनिबक्सिन्छ, पापानाम वा शुभानाम वा मदारहाणाम प्लवङ्गम कार्यम करुणमार्येण न कश्चिन्नापराध्यति। अपराध कसले गर्दैन र हनुमानजी? पापानाम वा शुभानाम वा मदारहाणाम प्लवङ्गम, पापले युक्त भएका अथवा पापले युक्त नभएका पापी अथवा धर्मात्मा व्यक्तिहरूको पनि मृत्यु त अवश्य हुन्छ, होइन? तर ती व्यक्तिहरूप्रति महात्माहरूको दृष्टि चाहिँ समान हुनुपर्छ, करुणा हुनुपर्छ अरे धर्मात्माप्रति पनि पापीहरूप्रति पनि। यिनीहरूले के अपराध गरेन? राजा संशय श्रीतानाम भन्नुहुन्छ पछि, राजाको आज्ञाले बाँधेर बन्धन भएर यी राक्षसहरू मलाई दुःख दिइरहेका छन्, हजुरले भगवानको आज्ञा मानेर मलाई सुखपूर्वकको समाचार सुनाउन आउनुभयो। आज्ञा मान्नु दुइटै बराबर अरे। राक्षसहरूले पनि उनीहरूको मालिकको आज्ञा माने, मलाई दुःख दिए। हजुरले पनि भगवानको आज्ञा मानेर मलाई शुभ समाचार सुनाउन आइबक्छ। आज्ञा मान्नमा दुइटै बराबर अरे। हेर्नु त आमाको दृष्टि कस्तो। यो चरम पर्वलाई, चरम श्लोकलाई उच्चारण गर्नको लागि वाल्मीकि रामायणको यो युद्धकाण्ड भएको पछि भगवान्ले जाने बेलामा हिँडेर गइबक्छो, पैदल गइबक्छो, सब सेनाहरूलाई लिएर होइन, जीवात्मालाई लिनको लागि भनौँ न, जीवात्मा सीता लिनको लागि आउँदाखेरि भगवान् त्यही बाटो हिँडेर आउनु पर्छ नि त, आइबक्छ नि। कथा प्रसिद्ध छ, यही सुन्ने हो कि यसको रहस्य। जीवात्मालाई भेटिसकेपछि भगवान्ले विमानमा राखेर लगिबक्सिन्छ। यो त शरणागति भएको जीवात्मा हो, हनुमानले ज्ञान दिएको जीवात्मा हो, आचार्यबाट ज्ञान प्राप्ति भएको जीवात्मा हो। यो जीवात्माले शरणागति गरेको छ। लङ्कामा बसेर दुःख परेको बेला पनि उसले शरणागति गर्यो। भगवान आइबक्सो, सुरक्षा गरिबक्सो भन्नुभयो नि त माताले। त्यस कारण यो जीवात्मालाई म उडाएर लिएर जान्छु भनेर ठुलो विमानमा, दुर्घटना नभएको विमानमा होइन, सबै अठे अरे होइन त, बिचरा दुर्घटना भयो नि त हिजो अस्ति विमान, यस्ता दुर्घटना हुने विमान होइन ती भगवान्का विमान, पुष्पको विमान। बानर सेनाहरू, भालु सेनाहरू, विभीषणका अनुयायीहरू, भगवान राम सुग्रीव सब जति होइबक्सिन्छ नि, सबजना एउटै विमानमा रहेर अयोध्या पुर्याइबक्सो। अयोध्यामा राज्याभिषेक भयो। जीवात्मा भगवानको लोकमा गएपछि भगवानले पनि जीवात्मालाई पट्टाभिषेक शिरमा वस्त्र बाँधेर अभिषेक गरिबक्सिन्छ। ल तिमी सर्वदेश सर्वकाल सर्वावस्थोचित, सम्पूर्ण देशमा, सम्पूर्ण कालमा, सम्पूर्ण अवस्थामा तिमी यहीँ बस है बाबु। तिमी वास्तवमा आचार्यको शरणागति भएर तिमीले गर्नुपर्ने कर्तव्य अब तिमीले गरिसक्यौ, अब केही बाँकी छैन, अब यहीँ बस भनेर राज्याभिषेक भएपछि जीवात्मा सधैँ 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 अयोध्यामा बस्नुभयो। त्यस्तै प्रकारको अयोध्या भनेको मोक्ष हो, परमपद नै अयोध्या हो। अब के भयो त्यस तात्पर्य के त भन्दा पूर्वार्धमा विश्वास गर्ने व्यक्तिले द्वैमन्त्रको पूर्वार्धमा भगवानको शरण परेको छु, भगवानको शरण परेको छु, म भगवानकै हुँ भनेर भनिरहेका व्यक्तिले उत्तरार्धमा के भन्छ त? भगवानको कैङ्कर्य प्रार्थना। जसरी लक्ष्मी माता अयोध्यामा पुगेर रानी भएर बसिबक्स्यो, त्यस्तै जीवात्मा पनि भगवानको परमपदमा गएर राजकुमार भएर बस्नुहुन्छ। यही नै वास्तविक रामायणको सार हो। अब भोलिदेखि अब श्लोकलाई एउटा एउटा श्लोक जति भन्न सकिन्छ त्यति हामी श्रवण गरौँला। आजलाई यतिकै। जय श्रीमन्नारायण। श्रीमते रामानुजाय नमः। आपदामपहर्तारं दातारं सर्वसम्पदां लोकाभिरामं श्रीरामं भूयो भूयो नमाम्यहं। चरितं रघुनाथस्य शतकोटि प्रविस्तरम् एकैकमक्षरं पुंसां महापातकनाशनं। रामाय रामभद्राय रामचन्द्राय वेदसे रघुनाथाय नाथाय सीताया पते नमः। जय श्री भगवान, जय श्री नारायण, श्रीमती राम।
जय हो प्रभु। जय श्रीमन्नारायण। अडियन शारदा रामानन्द सन्यासी।
जय श्रीमनारायण अडियन्स रामदासी।
जय श्रीमन्नारायण। सबैलाई शुभरात्रि।
लाइभ आइरहेछ र अब धेरै समय नबोलौँ।
लाइभ बन्द गर्नुहुन्छ अनि
गर्छु मैले। जय श्री मुक्तिनाथ।
जय श्री मुक्तिनाथ।
म लाइभ गर्छु, एकछिन बोल्न छ है स्वामीजी, बन्द नगर्छु है।
लाइभमा किन बोल्ने?
आज कम्प्युटर खुल्दै नखुलेर
लाइभ बन्द गर अनि बोलौँ ल।
त्यही त बोल्नु छ, म तल जाँदैछु। कम्प्युटर नै खुलेन कि आज, बल्ल बल्ल खुल्यो।